म चाहिँ तपाईँहरूको बिचमा आज आनर्केनुङको बारेमा कुरा गर्न लागिरहेको छु है। एकजना दिदीले चाहिँ मलाई के मेसेज गर्नुभएको थियो भन्दाखेरि उहाँ चाहिँ एज अ नर्स नेपालमा काम गरिराख्नु भएको छ अनि उहाँ चाहिँ यहाँनिर उहाँको हातमा चाहिँ कन्ट्र्याक्ट छ अनि कन्ट्र्याक्ट चाहिँ ओल्ड एज केयर होमको हो। अनि उहाँ चाहिँ त्यो कन्ट्र्याक्ट चाहिँ उहाँलाई कसै आफ्नो चिनेको मान्छे या भनौँ न कसै नजिकको मान्छेले नै पठाइदिनु हुने जस्तो कुरा गर्नुभएको थियो होइन। अनि उहाँ चाहिँ यहाँ आएर ओल्ड एज केयर होममा काम गर्न मिल्छ कि मिल्दैन भनेर मलाई सोध्नुभएको थियो कि अफकोर्स मिल्छ है, तर त्यहाँनिर चाहिँ के हुन्छ भन्दाखेरि उहाँ चाहिँ आनर्केनुङ गर्नुपर्छ है। अनि आनर्केनुङ चाहिँ किन गर्नुपर्छ भन्दाखेरि अहिले चाहिँ 2020बाट चाहिँ त्योभन्दा अगाडि चाहिँ मैले मेरो अर्को भिडियोमा पनि भनेको थिएँ, तपाईँको किन्डर क्राङ्केनफ्लेगर भन्छ, बच्चाहरूको नर्स, एडल्टको नर्स, ओल्ड एज केयर होमको लागि नर्स छुट्टै छुट्टै हुन्थ्यो, उहाँहरूले छुट्टै छुट्टै त्यो सब्जेक्ट त्यो आधारितमा पढ्नु पर्थ्यो भन्दाखेरि अहिले चाहिँ 2020बाट चाहिँ सबै एउटै छ। गेनेरालिसिएटा आउसबिल्डुङ भन्छ अनि त्यसमा चाहिँ तपाईँहरूले किन्डर क्राङ्केनफ्लेगर भन्छ बच्चाको, अनि आल्टनफ्लेगर भन्छ अब त्यो बुढो मान्छे बुढाबुढी मान्छेको, अनि एर्भाक्सनफ्लेगर होइन, आकुट स्टाच्योनेर फ्लेगर भन्छ, त्यहाँ चाहिँ सबै एडल्टहरू, अनि आकुट भनेको चाहिँ एकदम अब सडनली हुने या त्यो सबै खालको पर्छ त्यहाँनिर बिरामीहरू। अनि त्यस्तै गरेर अहिले त फेटिफुङस्टिकियाट्री भन्ने पनि छ है, मेन्टल त्यो सम्बन्धी मात्र जाने फेटिफुङ गर्ने त्यो पनि छ लास्टमा गएर, अनि त्यो सबै पढ्नुपर्छ अहिले चाहिँ। अनि त्यसको लागि चाहिँ अनि फ्लेगर बेरुफ गेजेट पनि चेन्ज भएको छ फेब्रुअरीबाट। अनि त्यसको लागि चाहिँ के त भन्दाखेरि आनर्केनुङ चाहिँ गर्नै पर्छ होइन, पहिला पनि गर्नु पर्थ्यो, अहिले त झन् गर्नै पर्छ, डिरेक्टली आएर चाहिँ काम गर्न मिल्दैन। अनि तपाईँको हातमा कन्ट्र्याक्ट छ, कसैले तपाईँलाई दिनुभएको छ, मिलाइदिन्छु भनेको छ भने त्यो भनेको झनै राम्रो कुरा हो है। अनि तपाईँले चाहिँ त्यो कन्ट्र्याक्ट हातमा छ भने चाहिँ तपाईँलाई चाहिँ कुन ठाउँमा चाहिँ आउन लाग्नु भएको, तपाईँले त्यो ठाउँको रिगिरुङ्स प्रेसिडियम भन्ने हुन्छ त्यहाँनिर गएर हेर्नुपर्छ। जस्तै कि इक्जाम्पलको लागि रिगिरुङ्स प्रेसिडियम स्टुटगार्ट लियौँ, तपाईँ स्टुटगार्ट आउन लाग्नु भएको छ भने अनि त्यहाँ चाहिँ रेफेराट 98 रिगिरुङ्स प्रेसिडियम स्टुटगार्ट भनेर, रिगिरुङ्स प्रेसिडियम स्टुटगार्ट भनेर जानुभएपछि रेफेराट 98 मा गएर त्यहाँनिर सबै तपाईँले पाउनुहुन्छ डकुमेन्टहरू के के चाहिन्छ, कसरी एप्लाई गर्ने भनेर नेपालबाट है। अनि तपाईँको हातमा कन्ट्र्याक्ट छ भने चाहिँ त्यहाँबाट अब सबै तपाईँको डकुमेन्टहरू प्लस टू प्लस नर्सिङको सबै तपाईँको डोइचमा होइन जर्मनीमा चाहिँ कन्भर्ट गरेको हुनुपर्छ। अनि त्यो चाहिँ विश्व भाषामा गएर गर्न सक्नुहुन्छ, त्यहाँको नोटरी स्ट्याम्पल हानेपछि पुग्छ है। अनि लेभेन्सलाउफ भन्छ, सिबीहरू बनाउने कुराहरूदेखि लिएर पुलिस रिपोर्टको कुराहरूदेखि लिएर धेरै कुराहरू छ त्यहाँनिर। अब त्यो डिटेल्समा कुरा गऱ्यो भने तर तपाईँको हातमा कन्ट्र्याक्ट भएपछि चाहिँ तपाईँलाई सजिलो बाटो हुन्छ, अफकोर्स मिल्छ, तर तपाईँ डिरेक्ट यहाँ आएर चाहिँ काम गर्न मिल्दैन। त्यसको लागि चाहिँ तपाईँले आफ्नो उन्टरलागेनहरू सबै यता पठाउनुपर्छ, जुन ठाउँमा आउनु लाग्नुभएको त्यसको रिगेरुङ्स प्रेसिडियममा पठाउनुपर्छ। अनि झन् तपाईँको चिनेको मान्छे आफ्नो मान्छे छ भने चाहिँ झनै राम्रो होइन, कागजपत्रहरू यताउति यताउति गर्नलाई झन् सजिलो हुन्छ। त्यही हो, तपाईँको चाहिँ यता आएर एज अ नर्स काम गर्न मिल्छ है।